सर्वप्रथम त आज हाम्रो एनिभर्सरी, 8 एनिभर्सरी त्यो प्रोग्राममा आउनुभयो, कसरी थाहा भयो?
म ऊ सरसँग कन्ट्याक्ट भएर थाहा भयो होइन, उसमा हेर्दा लाइभमा हेर्दै हेर्दै टिकटक लाइभ।
ए तपाईँहरू जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो YouTube channel like, share, comment अनि सब्सक्राइब गर्नुहोस्। के छ नाम? डान्स पनि सिकाउनुपर्छ, तपाईँहरूलाई पनि डान्स सिक्न मन छ भने आउनु होला, तपाईँ पनि आउनुहोस् डान्स सिक्नु।
मेरो भाइले एकदम चन्द्रागिरी नृत्य कलाकर्मी सङ्घको लागि पनि अहिले पनि 2081 को लागि एकदम ठुलो अर्थ गर्नको लागि पनि त्यसको लागि तपाईँ हाम्रो किशोर सर, इम्याक, चन्द्रागिरीका सम्पूर्ण कलाकर्मीहरू, कलाकर्मी सङ्घ संस्थाहरू सबैले समेटेर हामी अगाडि बढ्नेछौँ।
हेलो गरिदिनु।
हेलो हेलो नमस्ते।
रातो मकै चोकै हो। अब यहाँभित्रबाट मेरो स्टार्ट हुन्छ है त। यहाँभित्र म छिर्दैछु अब। फाइनल गाइज, म चाहिँ नुहाइधुवाइ गरेर अब होइन सरभातिर जाँदैछु। बाइकको लागि थोरै फर्म भरौँ कि भनेर। अब खै बत्ती नै आएन है, अब फर्म भरेर मिला जस्तो छैन, तैपनि सरभाटा चाहिँ एकछिन जान्छु। अब बत्ती आइहाल्यो भने टक्क फर्म भरौँला, नभए केटाहरूसँग टक्क घुम्न जानु पर्ला अहिले होइन। केटाहरूसँग धेरै भयो भेट नभए। अब एकछिन त्यहाँ सरभाटा एकैछिन बसौँ अनि त्यसपछि के हुन्छ है त। बहिनीहरूलाई लिएर गएर स्केटिङ खेल्न पनि जान्छु अहिले म फेरि, नभए बहिनीले थाङ्करतिर बोलाइराखेको थियो बोलाउन चाहिँ होइन। अब खै के हुन्छ ल हेरौँ है त। टक्क आजको हेर्दै हेर्दै जाऊँ के कस्तो हुन्छ, ट्याक ट्याक देखाइहाल्छु नि होइन। हेलो वाट्सअप गाइज, एभ्रिवान, के छ? सन्चै आरामै हुनुहुन्छ होला? आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला? टक्क लाएर म चाहिँ टक्क आज चाहिँ बाहिर जानु लागेको। मैले चाहिँ एउटा काम के भने यार, त्यो एप्स चलाएको याङ्गो भन्ने है, त्यसबाट उ गरेको, त्योबाट कसैले मरिकाटे उठाएन, आधा घन्टा जति भयो। अनि चाहिँ अब चाहिँ म फेरि अङ्कलले गर्दैछु, एउटा दाइले बोलाएर म बाहिर जानु लागेको। खासमा भन्नुपर्दा चाहिँ अब म चाहिँ यस्तो हालतमा छु, अब यस्तैमा जान्छु, थाहा छैन अब वहीँ गएपछि थाहा हुन्छ। भ्लग हेर्नु अनि बेलुका थाहा हुन्छ अब होइन। अङ्कललाई पनि भन्नु पऱ्यो नि त भ्लग हेर्नु भनेर होइन। टक्क लाएर अब म जाँदैछु यहाँबाट। अब अङ्कलले फोन गरिरहनु भएको छ यहाँनिर। अङ्कलजी हाम्रो भाइरल अङ्कल अहिले टिकटकमा कति पुगेको थाहा, एउटामा 6000 पुगेको थियो, एउटामा चाहिँ 5000, भनेपछि त 11,000 भ्युज बोकेर बसिरहेछन् अङ्कल। म चाहिँ यहाँबाट रातो मकै चोक हिँड्दैछु अब होइन। टक्क लाएर अब खै के कस्तो हुन्छ, ढिला भइसक्यो है, बेलुका भइसक्यो यार। कति भइसक्यो अहिले यार, ठ्याक्कै 4:45 भइसक्यो है। म कति बजी पुग्छु थाहा छैन अब। मोबाइलमा चार्ज पनि छैन आज भन्दा फेरि तनाव छ मलाई। फाइनल गाइज यहाँबाट चाहिँ हामी जाँदैछौँ टक्क लाएर। म चाहिँ यहाँबाट हिँडिसकेँ होइन। अब चाहिँ मेरो अब सिधै वहीँ रातो मकै चोक गएर हुन्छ मेरो भ्लग चाहिँ। अब मोबाइलमा चार्ज पनि छैन होइन, त्यहाँ गएर थोरै इन्टरभ्यू पनि लिनु पऱ्यो, त्यसको लागि चाहिँ अब मलाई थोरै टाइम लाग्छ होइन। अब चाहिँ वहीँ गएर डाइरेक्ट भ्लग हुन्छ मेरो। ल एभ्री वान हेर्दै गर्नु होला है त, फुल वाच। फाइनल गाइज हाम्रो रामकुमार सरले चाहिँ फोन उठाउनु भएन होइन। अनि यहीँ रातो मकै चाहिँ चोकै रहेछ होइन, रातो मकै चोक। अब यहाँभित्र म छिर्दैछु, रामकुमार सर यहीँभित्र हुनुपर्ने हो होइन। रातो मकै चोकै हो। अब यहाँभित्रबाट मेरो स्टार्ट हुन्छ है त। यहाँभित्र म छिर्दैछु अब, यहीँ जस्तो लाग्यो मलाई चाहिँ कलर। ल यहाँबाट म भित्र छिर्छु है। रामकुमार सर अब भित्र हुनुहुन्छ सबै। रामकुमार सरले फोनै उठाएन कि, अनि म आफै छिर्दैछु अब। यहाँ केही चाहिन्छ चाहिँदैन है, थाहा छैन त्यो चाहिँ होइन। सकेसम्म यहीँ हुनुपर्ने मेरो विचारमा होइन। ठाउँहरू यस्तो रहेछ। लास्ट प्रस्तुति, म त लास्ट ढिला आएछु यार, लास्टै लास्ट प्रस्तुति समथिङ मेरो चाहिँ लास्ट ढिला भइसक्यो यार। कहाँ छ त अब, कहाँ खोज्ने मैले, खोज्न यत्रो मान्छे बिचमा। रामकुमार सर उहाँहरू त नु रामकुमार सर। अब म अगाडि जान्छु, अगाडि देखिसकेँ मैले रामकुमार सर। सन्चै हुनुहुन्छ? आज फाइनली भेट भइसकेको छ, हल्ला गरिदिनु।
हेलो हेलो नमस्ते।
ल हामी चाहिँ अब यहाँ आइसकेको छौँ। म चाहिँ त्यहाँ गेट बहिनीलाई भेटिसकेको छु।
भयो भनेर अब
बहिनीको नाम के हो भन त?
हर्षिका मगर।
आफ्नो प्रस्तुति दिनका लागि म इभिनिङ बिगिनर
हाँसिका मगर रे। अनि बहिनी कुन चाहिँ डान्स सिक्दैछौ अहिले?
म अहिले जुनियरमा।
ग्रुपलाई हार्दिक अनुरोध गर्दछु।
जुनियरमा हो। ल ठिक छ। अहिले कुनमा डान्स गरिरहेको, कुन गीतमा?
मैले गोर्खे घुरी प्लस अनि रुकुम भाइको मक्रे परे।
हो, डान्सको नाम के हो?
डान्सको नाम हाम्रो दुईजना।
भन्नु मतलब कुन चाहिँ डान्समा सिकिरहेको छ?
अहिले आर्ट सिम्पल मिडियम।
हो ल ठिक छ, एकछिन पछि म हेर्छु।
ग्रुपहरू हुन्छ, जसमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा ग्रुप एकदम एक्साइटेड छ भने अर्को ग्रुप भनेको एकदम सेटल भइसकेको छ। हामी त्यो ग्रुप हो जसलाई करियर स्टडीलाई सँगसँगै लिएर जानुपर्छ, सँगसँगै हामी डान्स गर्नुपर्दछ।
हेलो गरिदेऊ।
भनेपछि हामी मेन्टालिटी चाहिँ स्क्याटर हुन्छ। बर्न डान्सर हुनुहुन्छ होइन, तर मेन स्टुडियोमा हेर्नुहुन्छ भने हामी मेन डान्सर त्यस्तो खालको स्टुडेन्टलाई पनि उहाँले यो प्लेटफर्म दिनुभएको छ। त्यसको लागि म मेरो ग्रुप र सबै डान्स स्टुडियोको सबै सरलाई धन्यवाद दिन चाहन्छु।
साथीहरूलाई अगाडि बढ्नका लागि हौसला हुन सक्छ तपाईँहरूको तालीले।
हाम्रै आउनुहुन्छ समीर सर। म चाहिँ अहिले यहाँ पछाडि बसेर खिचिरहेको छु। अहिले चाहिँ मान्छेहरू कम भइसकेको छ। म चाहिँ लास्ट लास्ट आएर हो क्या, न त दामी हुन्थ्यो। उहाँहरू चाहिँ यता फोटो खिचिरहनु भएको छ होइन। ठिक छ ल, यो भोलिहाल्छु म।
हामीले आज सम्मान गर्दैछौँ ग्वार्साज्यू,
उहाँहरूको डान्स हेर्न सक्नुहुन्छ। हजुरहरू कुन चाहिँ डान्सबाट हुनुहुन्छ? समी डान्स स्टुडियो हो। म चाहिँ उहाँको बिग फ्यान हो।
सम्मानपत्र ग्रहण गरिदिनु हुन आइदिनु होला।
ल उहाँहरू हुनुहुन्छ यता, सरहरू हुनुहुन्छ।
हाम्रो स्टुडियोको
सरहरू कताबाट हुनुहुन्छ? समी डान्स स्टुडियो सब त्यहीँबाट हो। हो बवाल रहेछ। ल यहाँनिर ल यता हेर्न सक्नुहुन्छ। भनिदिनुहुन्छ हजुरले?
आकृति पोखरेलज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
एकदम खुसी लागिरहेछ यहाँ प्रमाणपत्रसँग पुरै दामी डान्स पनि दामी हान्यो, धेरै खुसी
त्यसै गरी क्रिस्टिना महर्जनज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
खतरा हान्नुभयो है।
लाग्छ।
राजनाथ
मेरो टिम
म चाहिँ अलिक ढिला आएँ।
ज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
मेम्बरहरू पनि खतरा छन्, एकचोटि सबैलाई देखाइदिनुहोस्।
हस् हजुरहरू यता हेरेर हल्लो गरिदिनु न।
त्यसै गरी अमिता महर्जनज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
उहाँहरू हुनुहुन्छ समी डान्स स्टुडियोबाट होइन। अनि त्यहाँदेखि यता चाहिँ सरहरू हुनुहुन्छ।
त्यसै गरी सन्तोष श्रेष्ठज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
सरहरू के छ? हजुरको नाम के पर्यो होला?
प्रिया प्रधानज्यू, उहाँलाई पनि मञ्चमा आइदिनु होला।
नाम के पर्यो होला? नाम हजुर
सजिना भुजेलज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
कति भयो हजुरले डान्स गर्नुभएको?
त्यसै गरी सोनु सामलिङज्यू, तपाईँ पनि मञ्चमा आइदिनु होला।
4 वर्ष। ओ सरहरू त खतरा रहेछ होइन।
त्यसै गरी आसमा श्रेष्ठज्यू, उहाँ पनि मञ्चमा आइदिनु होला।
ल हाम्रो यत्रो हुनुहुन्छ सबैजना। अनि मैले चाहिँ थोरै थोरै इन्टरभ्यू लिन लागेको।
हामीले समीर डान्स स्टुडियोसँग जोडिएर उहाँहरूले काम गरिरहनु भएको छ।
यहाँ चाहिँ धेरै हल्ला भएर मैले इन्टरभ्यू लिन सकिनँ होइन। अब हेरौँ अब के के हुन्छ है त। ल
सम्मान स्वरूप आज हामी उहाँलाई सम्मान पत्र प्रदान गरिरहेका छौँ।
म चाहिँ समीर दाईसँग एकचोटि भेट्ने हो क्या। अहिले समीर दाईसँग त्यहाँ गफ गर्दै हुनुहुन्छ, अनि त्यसपछि म भेट्छु। ल हजुरहरू देखाउँछु है त।
आगामी दिनमा तपाईँहरूको साथ सहयोग हामीलाई सहयोग गरिदिनु होला।
ल त्यसपछि हेर्दै गर्नु होला है के के हुन्छ। ल यो एउटा बहिनी छ नि यस्तो खतरा कराउँछ त्यो, पुरै सबैलाई भ्याइदिन्छ, एक्लैले कराएन, त्यस्तो खतरा गम्भीर। मेरो चाहिँ हात कामिरह है त्यो बहिनीहरूसँग बोले भएर। ओहो है, मैले त्यहाँ गएर ग्रुपमा फोटो खिच्नु पऱ्यो जस्तो लागिरह अहिले एकछिन गएर त्यहाँ भण्डामा।
के अरे तिमी हुन्छ।
ल हाम्रो प्रमाणपत्रहरू सबैले पाइसक्नु भएको यहाँ चाहिँ होइन।
उहाँ चाहिँ डान्स टिचरहरू है, असिस्टेन्ट, उहाँहरू चाहिँ assistant dance teacher,
सब डान्स टिचर हो। ए समीर दाईको चाहिँ असिस्टेन्ट हुनुहुँदो रहेछ उहाँहरू, डान्स टिचर होइन सबै।
Samir dance स्टुडियोको assistant dance teacher.
ल टक्क लाएर म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो, म ढिला भएँ आउनलाई होइन, खैर केही छैन तैपनि।
यस समीर डान्स स्टुडियो नेपालको 8औं वार्षिकोत्सवको अवसरमा यस संस्थालाई सहयोगी भूमिकाको रूपमा अहोरात्र सहयोग पुर्याउनुहुने तपाईँ श्री ठुलीमाया घिसिङलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा समेत यसै सहयोगको अपेक्षा स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ।
समीर दाई चाहिँ यता हुनुहुन्छ।
समीर माली, संस्थापक कोरियोग्राफर नृत्य निर्देशक समीर डान्स स्टुडियो नेपाल। मनिषा गोले, संस्थापक कोरियोग्राफर कथक नृत्य निर्देशक समीर डान्स स्टुडियो नेपाल। उहाँलाई यो सम्मान पत्र। अझै हामीसँग एक दुईवटा प्रस्तुति पनि बाँकी नै छ, त्यसैले केही समय धैर्य गरिदिनु होला।
यहाँ चाहिँ हाम्रो प्रमाणपत्र दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ होइन। डान्समा यहाँ सहभागी भएर चाहिँ त्यसको लागि चाहिँ प्रमाणपत्र आउँदो रहेछ होइन।
हामीसँग कथक कम्पिटिसनको रिजल्ट सपना खड्का,
के को 3 वर्ष भएपछि चाहिँ सर्टिफिकेट आउँदो रहेछ होइन डान्स स्टुडियोमा, समीर डान्स स्टुडियो होइन। 3 वर्षपछि चाहिँ सर्टिफिकेट दिनुहुँदो रहेछ उहाँले।
जियाना तिमल्सिना, दीक्षा
सरप्राइज दिनुभयो अरे यो डान्समा चाहिँ होइन। अनि उहाँहरूले सर्टिफिकेट नै दिनुभयो सरले चाहिँ होइन।
ल ठिक छ, मैले त्यसको चाहिँ अलिकति खिच्न पाइनँ होइन, खैर केही छैन, तैपनि दामी गर्नुभएको छ डान्स होइन। सरलाई सरप्राइज
मनिषा
मनिषा तामाङ र अर्को नाम चाहिँ थाहा भएन मलाई ठ्याक्कै होइन। कुलमान घिसिङ हटाएदेखि मेरो मुवालाई चार्जै थिएन, आज बत्ती गएर दिनभरि होइन। अनि यहाँको होइन अब भगवान्ले जुराइदिएको होइन, अब सरसँग फेरि पावर ब्याङ्क रहेछ क्या, अब के भन्ने, टक्रै पावर ब्याङ्क नि पाएँ, चार्ज पनि गर्नु पाएँ होइन, 25% थियो चार्ज होइन। तर दामी क्या, साथ चाहिँ दिइरहन् मलाई होइन, सरले पनि धेरै साथ दिइरहनु भएको मलाई त, अब के भन्नु अब है। मैले चाहिँ केही साथ दिनु पाएन सरलाई है,
होइन भाइले साथ दिन्छ, टेन्सन नलिनु, पालो आउँछ सबै।
अब बिस्तारै हुँदै गएपछि साथ दिउँला होइन, अब चिन्ता नमान्नु है सर।
हुन्छ, ओके, thank you.
ल ठिक छ। अब म चाहिँ अनि भाग्यले जुराएपछि पावर ब्याङ्कमा चार्ज पनि गर्न पाएँ होइन, चार्ज पनि भइरहेको मेरो मोबाइल चाहिँ होइन। मैले भिडियो नि खिच्न पाएँ थोरै थोरै। अब म चाहिँ ढिला आएँ होइन। फर्स्टमा मान्छेहरू टन्नै थियो अरे, अहिले लास्ट लास्ट भएर सबैजना घर गइसकेका छन् होइन। अनि सानो सानो बच्चाहरू अब भाइ बहिनीहरू चाहिँ अब गइसकेका छन् घर होइन, ढिला हुने भएर चाहिँ। अनि त्यही भएर अब यहाँ चाहिँ अब अलिअलि ठुल्ठुलो मात्र छन् होइन। म चाहिँ यहाँ चाहिँ फर्स्टचोटि दाइलाई मैले देखाएको चाहिँ थिइनँ रियलमा, टिकटकहरूमा देखिरहेको थिएँ समीर दाइलाई चाहिँ होइन, यहाँ आएर रियलमा देख्न पाएँ। अब दाइसँग नि थोरै भिडियो लिन्छु होला अहिले एकछिनमा होइन, दाइको समय हेरेर लिनुपर्छ, दाइ अहिले बिजी हुनुहुन्छ होइन सर, टक्क मिलाएर लिनुपर्छ। ल हेर्दै जानु है त, हेर्दै जानु लास्टसम्म के के हुन्छ। अरू सरले चाहिँ फेरि जसलाई पनि भनिदिइरहनुहुन्छ आरआर रवि आरआर ठुलो जिम गर्ने हो।
ल सब्सक्राइब पनि भर्खर 950 मात्रै पुगेको छ।
स्टुडियोबाट उत्पादन गर्नुभएका
अँ ल
डान्स
सबैको आउँछ
हजुर कसै आउनुहुन्छ भाइहरू?
हजुरहरूको सबैको भिडियो।
ल
उहाँलाई मैले अहिले भनेको थिएँ भन्न चाहिँ। ल ठिक छ, ल म चाहिँ यहाँबाट सब्सक्राइब हाम्रो सरहरूले चाहिँ
गरिराख्नुभएका
सबैको फोटो खिचिदिएको अनि नेमसहित गऱ्यो भने कसरी गर्ने, मिलाएर गर न।
सरहरूले चाहिँ यहाँ सर्टिफिकेट पाइसक्नु भएको छ समीर डान्स स्टुडियोबाट चाहिँ। यहाँ चाहिँ अनि त्यहाँबाट डान्स चाहिँ उहाँहरूले दामी गर्नुभयो, जे होस् मलाई चाहिँ मन पऱ्यो होइन। अनि ल ठिक छ, सरहरूलाई धेरै मेनी मेनी कङ्ग्रेचुलेसन होइन, राम्रो होस् हजुरहरूको, अझ राम्रो होस्, अझ प्रगति देख्न पाइयोस् होइन हामीले चाहिँ अब होइन। अरू केही भन्न चाहनुहुन्छ?
आज यस
हामी चाहिँ एकदमै नन डान्सर ब्याकग्राउन्डबाट आएको हो।
शुभ अवसरमा मलाई
हाम्रो चाहिँ फलामको जानु उहाँले पनि यतिको चाहिँ नाच्यो तर अब कोही कोही डान्स सिक्ने खोज्दै हुनुहुन्छ भने समीर डान्स।
अतिथिको भूमिका निर्वाह गर्ने
कति भयो हजुरले सिक्नु भएको?
सौभाग्य दिनुभएकोमा सबै डान्स स्टुडियोका
मेरो चाहिँ 2-2.5 महिना।
ए ल ठिक छ ठिक छ, तै पनि राम्रो गर्नु भएको छ, अझ राम्रो गर्दै जानु है त।
प्रोपाइटर
ल सबैलाई बाई बाई, राम्रोसँग गर्नु होला है त।
सरलाई कैयौँ आरोह अवरोह कति तलमाथि खटिराख्नु भएको छ। त्यसको घाम पानी भोक प्यास निद्रा नभनिकन दुईजना संस्थापकजीहरू लागिराख्नु भएको छ र पो आज म प्रमुख अतिथिको रूपमा मैले यहाँ पाउँ।
रवि राणा है उहाँ सरको नाम।
भाषा भाका वेशभूषा मैले आज यो सबै डान्स स्टुडियोद्वारा जुन 8औं वार्षिक उत्सवमा प्रस्तुत गर्दाखेरि इमाडोल बाइकोटमा मैले नेपाल अधिराज्यभरिका नाचहरू मैले पाएँ। त्यो सँगसँगै लाएर छिमेकी राष्ट्र चाहिँ भारतीयसम्म पनि मैले भारतको बलिउड पनि मैले पाएँ र त्यस पछाडि मैले हिपहप कन्टेम्पोरेरीको लिरिकल हिपहपदेखि लिएर हरेक किसिमको मैले डान्सहरू मैले पाएँ। त्यसको लागि यहाँहरूले जुन एउटा योगदान दिनुभएको छ, उत्पादन शैलीमा महोत्सव गरिराख्नु भएको छ, त्यसको लागि समीर डान्स स्टुडियोलाई गर्नुभएको छ।
एकछिन सुनौँ ल होइन, अब धेरै लामो हुन्छ भिडियो चाहिँ, त्यही भएर उहाँको भिडियो चाहिँ मैले खिचिनँ अहिलेको लागि होइन। ल अब अरू के के हुन्छ देखाउने छु, वेट गर्नु होला।
एउटा राम्रो इङ्ग्लिसमा पनि राम्रो शब्द भन्नुभएको छ, डान्स थेरापी भनेर भन्नुभएको छ।
ल यहाँ चाहिँ हामीले एकछिन अब उहाँहरूको केही केही प्रश्नहरू हुँदैछ, अनि त्यही माथि चाहिँ म चाहिँ एकछिन बस्दैछु। अब यहाँ एकछिन पछि फेरि डान्स हुन्छ, डान्स भएपछि अब सबैसँग यसो मिलौँ होइन, सबैसँग भेटौँ, सबैसँग केही केही कुराहरू सेयर गरौँ होइन।
उहाँले वास्तवमा डान्स थेरापी वास्तवमै हो, हामीले नबुझेर गरेका छौँ। यहाँहरूले आफूले जानेको कुरा घर छिमेकी गाउँघरमा चाहिँ समीर डान्स स्टुडियोबाट चाहिँ तपाईँहरूले जे सिक्नु भएको छ, मेरो तिनैजना नानीहरू मेरो काका पनि होइन, पाखा पनि होइन, यो मेरो मन मस्तिष्कमा बसेको छ।
अब हेर्दै जाउँ के के हुन्छ। समीर डान्स स्टुडियोमा छु म अहिले।
यहाँहरूको हरेक अदा, मेरो अदा टिकटकको अदा भन्नु होला, टिकटकको अदा होइन, यहाँहरूको अदा भन्नु कि यहाँहरूको अदा, यहाँको रूप, उहाँको चाल, उहाँको ढङ्ग, यसका कुराहरू चाहिँ तपाईँहरूको मैले गर्दै होइन, मैले छुट्टाएको चाहिँ छैन होइन, यहाँ केही तलमाथि परेको छ। हुन त अब मैले भनिसकेँ, तपाईँहरूको सबै कुरा पर्फर्म राम्रो छ, कति कुराहरू तपाईँहरूले मूल्याङ्कन पनि गर्नुभयो होला। मैले के गरेको छु के गरेको छैन, मेरो हात कहाँ जान परेको थियो, मेरो आँखा कहाँ जान पर्थ्यो, मेरो खुट्टा कहाँ जान पर्ने थियो, कोरियोग्राफ कस्तो थियो, त्यो तपाईँहरूलाई आफूलाई थाहा छ, मैले भनिरहन पर्दैन। अब थर्ड सेकेन्ड रनर अपमा चाहिँ मैले सम्झना भुजेलज्यूलाई चाहिँ अनुरोध गरेँ। हजुरले गरेको कुरामा कमेन्ट म अहिले पछि गरौँला, अहिले समय छैन, त्यो कुराहरू म भन्छु नै।
फर्स्ट हुनुभयो उहाँ जस्तो लाग्यो मलाई। कति लामो हुन्छ जस्तो म काट्छु यार।
अब हजुरले जे भने पनि मान्न परेको धन्यवाद। तालज्यूले जे भने चटचटै गर्थ्यो भन्नुहुन्छ, विनर हुनुहुन्छ, को हुनुहुन्छ होला त? तर मेरो मनमा सबै विनर हो के, सबै आजको पुग्ने विनर, सबै विनर। मैले मम्मी गुरु, ड्याडी गुरु, बच्चा गुरु, सबै विनर। तर यहाँ मलाई एउटा चाहिँ मेरो विषयसम्म अनन्त गरेको गुरुको रूपमा चाहिँ को चाहिँ हुनुहुन्छ होला त भन्नु त? दुईजना फेरि यस्तो टिकटकमा यस्तो भाइरल छ कि होइन,
बाहिर
मैले कमेन्ट चाहिँ गरिरहेको छु, मलाई चाहिँ बिहा हुँदैन क्या। ओके thank you गुरु पनि भन्ने बिल्डिङ कम्प्लिट चाहिँ गरिरहेको क्या। ल को हुनुहुन्छ होला त? एकछिन यहाँले गेस गर्नु त।
आकृति
हजुर को भने मैले सुनिनँ।
को
अलिकति मैले यहाँले भनेको कुरामा अलिकति म अलिकति राखेँ है, किनभने त्यहाँ प्रेजेन्टेसनका कुराहरू थियो, प्रस्तुतिकरणका कुरा थियो, सायद त्यो कारणले पनि सायद हजुरहरूले भनेको नाम चाहिँ अलिकति होइन। ओके, विनर हुनुहुन्छ सन्ध्या।
सन्ध्या के हो? वर्षा रे।
अब फर्स्ट रनर अप चाहिँ को हुनुहुन्छ? आकृति पोखरेलज्यूलाई चाहिँ मैले विन्टर के ग्रुपबाट चाहिँ फेरि मैले फेरि अर्को भनिरहेको छ, सेकेन्डमै हुन्छ, म बोलिदिइहालौँ है, किनभने सबै मेरा सन्तानहरूले सबैले मलाई गाल्नु। लक्ष्य ए लकिसा महर्जनज्यू सेकेन्ड रनर अप हुनुहुन्छ।
लकी महर्जन सेकेन्ड राउन्ड। लक्ष्मी म हजुर सेकेन्ड राउन्ड है, उहाँ चाहिँ सेकेन्ड हुनुभयो।
उनीहरू पनि भनिहालेँ होइन, टाइम किनभने शिष्टता अधिकारीलाई धेरै कुराहरू छ।
सिस्टर अधिकारी।
अब रनरअपमा चाहिँ को हुनुहुन्छ मलाई थाहा छैन। कृष्ण महर्जन कता हुनुहुन्छ त? खै कृष्ण महर्जन सम्पूर्ण यहाँहरूलाई चाहिँ मैले के भने चाहेको छु, किनभने उहाँहरूको तलमाथि परेको छ, 19-20 परेको छ होइन। उहाँहरूलाई मैले ताल लय छन्द एक्सप्रेसनका कुराहरू ए हजुरहरू यहाँलाई सम्पूर्णलाई बधाई तथा शुभकामना। तपाईँहरू मेरो नजर।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो सन्जना।
हजुर सम्झिना। हजुर के हुनुभयो?
म थर्ड भएँ।
थर्ड भयो। हजुरको शुभ नाम के पर्यो होला?
आकृति पोखरेल।
आकृति। हजुर के हुनुभयो?
सेकेन्ड।
सेकेन्ड भयो। मैले हेर्न पाइनँ त्यही भएर। हजुर खतरा खतरा डान्स गर्नुहुन्छ होला।
Thank you.
कति वर्ष हुनुभयो हजुर डान्सिङमा?
5 years.
5 years. दामी। त्यसो भए हजुरको नाम के पर्यो होला?
यिनीहरूको बाइक छोराइसक्नु भएको छ, कृपया मायाको
मेरो नाम अमृता महर्जन।
अमृता महर्जन। हजुर डान्सिङ भएको कति भयो?
चिन्ह दिनुहोला। समीर सर र मनिषा म्यामलाई
भयो होला 5-6 वर्ष।
5-6 वर्ष।
मायाको चिन्ह प्रदान
ल ठिक छ।
साथी नै हो।
गरिदिनु हुन आग्रह गर्दछु।
अनि हजुर के हुनुभयो आज? डान्स गर्नुभयो?
छैन, आज म
ए गर्नु भएन? ल ठिक छ। हजुरको नाम के पर्यो होला?
मेरो अनिसा।
ए ल ठिक छ। हजुर कति भयो डान्सिङ भयो? हजुर कति भयो डान्सिङ भएको? 2 वर्ष। ए हजुर टिचर हो?
स्कुलमा गर्छु।
दामी। ल मैले यहाँ क्लिप इन्टरभ्यू दिएँ।
हामीलाई उहाँहरूले
ल ठिक छ, रमाइलो यार।
ठाउँ चाँडो गरिदिनु हुन आग्रह गरेँ मैले। हामीसँग समय अलिक कम छ।
समीर सरलाई मागेको थिएँ यार, उतै जान्छु म।
सन्तोष सर तपाईँ पछाडि जानु,
ल समीर सरको मायाको चिन्ह।
सन्तोष सर पछाडि जानु न।
ग्रुप फोटो सेसन भइरहेको छ।
ल ठिक छ, 25।
धन्यवाद। कार्यक्रम सञ्चालिका स्टुडेन्ट सफलता भण्डारी।
ल सबैजना यहाँ फोटो खिच्दै ग्रुपमा।
यस कार्यक्रमका प्रमुख अतिथि।
ल मैले फाइनली भेटेँ हाम्रो सरलाई होइन। सर केही भन्नुहुन्छ?
धन्यवाद। मेरो भाइले एकदम चन्द्रागिरी नृत्य कलाकर्मी सङ्घको लागि पनि अहिले पनि 2081को लागि एकदम ठुलो अर्थ गर्नको लागि पनि लोन अफ डान्स इम्याकबाट चाहिँ प्रस्तुति गरिदिनु भएको थियो। उहाँलाई फेरि आज समीर डान्स स्टुडियोको वार्षिक 8औं वार्षिक कार्यक्रममा भेट्दा मलाई एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद। यहाँले अझ पनि युनिभर्सल डान्स युनिभर्सलको लागि यहाँबाट चन्द्रागिरीको नवरस सङ्गीत पाठशालाबाट चाहिँ हामीले डान्स युनिभर्सलको लागि तयारी गरिसकेका छौँ। त्यसको लागि तपाईँ हाम्रो किशोर सर, इम्याक, चन्द्रागिरीका सम्पूर्ण कलाकर्मीहरू, कलाकर्मी सङ्घ संस्थाहरू सबैले समेटेर हामी अगाडि बढ्नेछौँ। मेरो भाइलाई अझ पनि शुभकामना, अझ राम्रो प्रगतिको शुभकामना गर्दै आजको यो भेटमा म एकदम खुसी छु।
खुसी छु, धन्यवाद। चाहिँ म्यामलाई भेटिसकेको छौँ। अनि म्याम के भन्न चाहनुहुन्छ मनिषा म्याम हजुरले?
आज हाम्रो समीर डान्स स्टुडियोको 8औं वार्षिक उत्सव र आउनुभयो, धेरै धेरै धन्यवाद सपोर्टको लागि। र आज चाहिँ हामी इमाडोल ब्याङ्क्वेटमा छौँ र स्पेसली म चाहिँ क्लासिकल डान्सर पनि हो, डान्स पनि सिकाउँछु। र आज हाम्रो समीर डान्स स्टुडियोमा क्लासिकल मात्र होइन, हिपहप, मोडर्न डान्सदेखि लिएर कल्चर डान्सहरू सबै हुन्छ। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भर्चुअली पनि फिजिकल्ली पनि हामी चाहिँ क्लास प्रोभाइड गरिरहेछौँ। नेसनल मात्र होइन, इन्टरनेसनल रूपमा पनि हामी अगाडि बढिरहेछौँ। हस्, thank you so much. केही छ question?
Thank you हजुरलाई। केही छैन क्वेसन, हजुरलाई भेट्न पाएँ धेरै खुसी लाग्यो मलाई चाहिँ होइन।
हस्, धन्यवाद आइदिनु भयो।
ल ठिक छ, हस् धन्यवाद।
हस्।
फाइनल्ली मैले समीर सरलाई भेटिसकेको छ। समीर सर नमस्ते है। हजुरको चाहिँ म बिग फ्यान हो त्यही माथि नै होइन।
नमस्ते।
अनि हजुरको डान्सहरू चाहिँ एकदम हेरिरहेको हुन्छ कि हामी चाहिँ होइन।
Thank you. हजुर,
अनि हजुर के भन्न चाहनुहुन्छ मेरो आरआर भ्लगलाई होइन?
सर्वप्रथम त आज हाम्रो एनिभर्सरी, 8 एनिभर्सरी त्यो प्रोग्राममा आउनुभयो, कसरी थाहा भयो?
म ऊ सरसँग कन्ट्याक्ट भएर थाहा भयो होइन, उसमा हेर्दा लाइभमा हेर्दै हेर्दै टिकटक लाइभमा हेरेपछि म दौडेर आइहालेँ सरहरूलाई भेट्नलाई।
ए सो उहाँ चाहिँ आज हाम्रो 8 एनिभर्सरी, समीर डान्स नेपालको 8 एनिभर्सरीमा आउनु भएको छ। सो धेरै धेरै धन्यवाद त्यसको लागि। र युट्युबमा हाल्नुहोस् यो भिडियो।
युट्युबमा
सो तपाईँहरू जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो YouTube channel like, share, comment अनि सब्सक्राइब गर्नुहोस्। के छ नाम?
आरआर रवि
आरआर रवि युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। र आज हाम्रो एकदमै भव्य सभ्य भएको छ हाम्रो समीर डान्स नेपालको 8 एनिभर्सरी र उहाँ पनि आइदिनु भएको छ। धेरै धेरै धन्यवाद र सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु। धन्यवाद।
धन्यवाद। म चाहिँ लाइभ हेर्दा हेर्दै आएको क्या सर, रामकुमार सरले लाइभ गरिरहनु भएको रहेछ। अनि मैले टक्कै पछाडि नाम पढेँ समीर डान्स स्टुडियो छ होइन। अनि त्यही भएर ल यार त्यहाँ रहेछ भनेर म चाहिँ कुदिहालेको। अनि फेरि बाबाले पनि बोलाउनु भयो क्या, त्यही भएर चाहिँ
ल अब डान्स पनि सिकाउनुपर्छ, तपाईँहरूलाई पनि डान्स सिक्न मन छ भने आउनु होला र तपाईँ पनि आउनुहोस् डान्स सिक्नु।
म डान्स सिकिरहेको छु थाङघरमा।
अब आउनु पर्ने, यता पनि गर्नु।
यता पनि म सिक्छु, अब चाँडै आउँछु।
ल okay, thank you so much. जसले हेर्नुहुन्छ please like, share, comment and subscribe गरिदिनुहोस्। ल।
धन्यवाद। मैले फाइनली समीर सरलाई भेटेँ होइन। अब म चाहिँ खुसी लागिरहेको छ होइन। जस आफूले मन परेको मान्छे भेट्दा चाहिँ एकदम अब मन ढुकढुकी, सोध्न पनि गाह्रो भइदिरहेको मलाई। त्यही माथि उहाँको बाबाले चाहिँ मलाई चिन्नु हुँदो रहेछ होइन। हामी तिहारमा सँगसँगै डान्स गरेको रहेछ होइन। अनि त्यो सपोर्ट गर्नुभयो, मलाई खुसी लागेको छ होइन। अब हेर्दै गर्नु होला के के हुन्छ है त, फुल वाच। यहाँको चाहिँ हाम्रो फाइनली सक्यो होइन। अनि यहाँ चाहिँ कुलर चल्दै अनि सरहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। अब यहाँबाट जाँदैछौँ ल, हेरौँ अब के के हुन्छ ल। टक्क ला सरी ट्याक्क बाई बाई। हामी यहाँबाट चाहिँ गयौँ है त। ल सर है, हिँड्यौँ ल।
ल हुन्छ, Okay okay, bye bye.
Ramkumar सरले चाहिँ कलङ्कीसँग छोडिदिनु भयो अनि त्यसपछि चाहिँ उहाँ चाहिँ जानुभयो होइन। अब म चाहिँ यहाँबाट गाडी चढेर जानुपर्छ अब चाहिँ मेरो होइन, किनकि अब मलाई फुर्सद छ होइन। गाडी चढेर गएर घर गएर एडिट गरेर भोलि फेरि झनै स्पेसल छ है भोलिको लागि, योभन्दा पनि बवाल स्पेसल।
स्पेसल छ, अझ हेर्दै गर्नु होला। भोलिको लागि झनै बवाल आउँदैछ। को भनेर म अहिले भन्न चाहिँ भन्दिनँ होइन, भोलि को भेट्न जान्ला कहाँ जान्ला भन्दिनँ। भोलिको लागि स्पेसल छ। अझ के के भन्नुपर्छ म घर घर भन्छु। अब यहाँ ढिला पनि भइसक्यो होइन, गाडी पनि चढ्नु पऱ्यो नि त होइन, सिट त पाउँदैन। अनि यहाँ अलिक सजग भएर हिँड्नुपर्छ, कसले के लुट्दियो भने फेरि होइन, ल्याउनु थाहा हुँदैन नि त, मेरो सामानहरू पनि छ होइन, गिम्बल मात्र गयो भने पनि सक्यो क्या मेरो त फेरि यहाँ। त्यो भएर चाहिँ ल हेरौँ है त के के हुन्छ। फाइनली घर पनि आइपुग्यो। म चाहिँ भिडियो खिच्ने चक्करमा होइन, सरहरूलाई भेट्ने चक्करमा चाहिँ होइन खाजा खानै बिर्सेछु क्या। यहाँ अहिले घरमा आइपुग्यो होइन, भोक लाएर यस्तो औडा भइरहेछ नि होइन। घर आएसीको थाहा भयो त मैले खाजै खाएको छैन भन्ने कुरा होइन। दौडी दौडी त अलिकति थकाइ पनि लागिरहेको, धेरै खुसी पनि लाग्यो सरहरूलाई भेटेर होइन। अनि सर मेन सरले चाहिँ मलाई चिन्नु हुँदो रहेछ थाङकोटको यताउति भनेर। मैले तिहारमा भेटेको नि रहेछ, मैले चाहिँ यादै गरिनँ होइन, मेरो भुलक्कड बानी होइन। ठिक छ, तैपनि सरले भन्नुभयो। कतिपय मान्छेहरूले त देखेर भेटेर नि ल मैले चिने छैन भन्छ नि त अहिले, तर उहाँले चाहिँ त्यस्तो भन्नु भएन। उहाँको हाम्रो थाङकोट ब्लोन अप म्याकबाट चाहिँ उहाँ हुनुहुन्छ, उहाँले डान्स गर्नुभएको थियो भनेर उहाँले राम्रो तालले भनिदिनु भयो क्या। ल मलाई थाहा छैन, अब मैले यादै नगरेँ क्या। ल ठिक छ, तैपनि धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो होइन। रमाइलो पनि भयो, अलिकति होपलेस पनि भयो होइन। आफूभन्दा सिनियरहरूलाई चाहिँ अब त्यस्तो क्वेसनहरू सोद्धा उ गर्दा चाहिँ होइन, क्वेसनहरू त केही सोधिनँ, मैले सोध्न पनि सकिनँ कि अब कामेर आफै होपलेस भएर चाहिँ गर्न सकिनँ। ल ठिक छ, भोलिको अझै इन्ट्रेस्टिङ भ्लग हुँदैछ, भोलि नै हेरिदिनु होला। आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर टक्क हेरिदिनु होला। बाई बाई, म रवि रोका बिदा हुन्छु। ठ्याक ठ्याक।